नमस्कार, देश तथा विदेशबाट मेरो युट्युब च्यानल वान टिच हेरेर बस्नुहुने सम्पूर्ण मेरा शुभचिन्तक दर्शक श्रोताबिनहरूलाई म कार्यक्रम प्रस्तोता वीरेन प्रधानको तर्फबाट नमस्कार, साथै न्यानो अभिवादन टक्राउन चाहन्छु। आज म यहाँहरूलाई झापा जिल्लाको भद्रपुर नगरपालिका 2 र 3 मा पर्ने किच्चकबध धार्मिक ऐतिहासिक पृष्ठभूमिबारे मैले जानेर बुझेसम्मको भिडियो मार्फत जानकारी दिने जमर्को गर्दैछु। आशा छ यहाँहरूले यस भिडियोलाई अरू भिडियो सरह माया गरिदिनुहुनेछ। भिडियोलाई अन्त्यसम्म हेरी प्रतिक्रियासँगै मेरो युट्युब वान टिच च्यानललाई सब्सक्राइब गरी लाइक, कमेन्ट, सेयरसँगै घन्टीलाई अल नोटिफिकेसनमा राख्न सहयोग गरिदिनु होला, ताकि मैले अपलोड गरेको नयाँ नयाँ भिडियोहरू यहाँहरूमा चाँडै नै पुग्न सकोस्। झापाको बिर्तामोड करिब 28-30 किलोमिटर दक्षिण चारैल चोकबाट पूर्व लगभग 2 किलोमिटरभित्र अवस्थित रहेको पाइन्छ किच्चकबध धाम। हेर्नलाई अति रमाइलो, सुन्दरताले भरिपूर्ण रमणीय स्थल छ। भिडियोलाई मैले चारैल चोकको किच्चकबध धाम प्रवेशद्वार हुँदै देमलधुराको मनोरम तथा सुन्दर दृश्यलाई छलङ लाउँदै किच्चकबध परिसरभित्रको रमणीय सुन्दर वस्तु स्थितिलाई झल्काउने प्रयास गरेको छु। झापा जिल्ला अर्थात् भद्रपुर नगरपालिकाको गहना धार्मिक स्थल किच्चकबध धामलाई विश्व सामु चिनाउनु हामी सबैको दायित्व हो भन्ने म ठान्दछु। हजुरको एक एक सहयोगले मेरो र हाम्रो चाहना अवश्य पुर्याउनेछ, मेरो विश्वास छ। भिडियो केही लामो भयो होला, तर झर्को नमानी हेरिदिनु होला। भद्रपुर नगरवासीको मेरुदण्ड पूर्वको ऐतिहासिक धार्मिक स्थल किच्चकबध धाम हो भन्दा फरक नपर्ला। यहाँहरूले के कति यसबारे बुझ्नुभयो त्यो मलाई थाहा भएन, तर मैले बुझेसम्मको कथालाई यस भिडियो मार्फत प्रेरणाको रूपमा पस्कने प्रयास गरेको छु। यहाँ यो कथाबारे कोही विज्ञ मैले पाइनँ, तर आफूभन्दा अग्रज व्यक्तित्वहरूसँग लिएको सल्लाह अनुरूप र यसबारे अध्ययन गर्दा पाइएको कथालाई हुबहु यस भिडियो मार्फत जानकारी दिने सोच बनाइरहेँ। अब लागौँ कथा विषयतिर। कथा धेरै वर्ष अगाडिको हो, मैले यसै भन्न सकिनँ। महाभारतको कथा पाँच पाण्डवहरूसँग जोडिएको कथा छ। पाँच पाण्डवहरू अर्थात् युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव साथै उनका पाँचै भाइका श्रीमती द्रौपदीलाई उनका सौतिनी आमाका छोराहरूले जालझेल गरी एक वर्षको गुप्तवाससँगै 14 वर्षको वनवास जानुपर्ने निर्णय भइरहँदा पाँच पाण्डवहरू विराट राजा नरेशको शरणमा आफआफ्नै नाम रूप फेरि बसेका थिए। युधिष्ठिर कङ्क, भीमसेन बल्लभ, अर्जुन बृहन्नला, नकुल तातिपाल, सहदेव ग्रान्थिक र द्रौपदी सैरन्ध्री नाम फेरि बस्ने क्रममा भीमसेन अर्थात् बल्लभ विराट राजाको नरेशको भान्से र द्रौपदी अर्थात् सैरन्ध्री महारानीको सुसारे र अन्य भाइहरू कोही पाले त कोही राखबाल बस्ने क्रममा एक दिन विराट राजाको नरेशको साला किच्चकसँग द्रौपदीको अर्थात् सैरन्ध्रीको भेट हुन्छ। त्यतिकैमा किच्चकले सैरन्ध्रीमाथि कुदृष्टि राख्दछ र उनका दिदी महारानीलाई प्रस्ताव राख्दछ। त्यसपछि महारानीले सैरन्ध्रीसँग कुरा गर्दा सैरन्ध्रीले महारानीलाई, महारानी हजुरले कुरा त गर्नुभयो, तर मेरो पतिले थाहा पायो भने मात्रै पनि कसैलाई बाँकी राख्दैन है भनेर। त्यसपछि महारानीले उनका भाइ किच्चकलाई सम्झाउँदै भन्छ, हेर किच्चक, यो केटी भनेको हाम्रो घरको सुसारे हो, त यो केटीसँग सम्बन्ध राख्न खोज्छस् भनेर। तर किच्चक न हो के महारानीको कुरा सुन्थे, अन्तमा गिद्धे नजर लगाएरै छोडे। एक दिन होइन, दुई दिन होइन, बारम्बार गरिसकेपछि सैरन्ध्रीले आफ्नो पाँचौँजना श्रीमानसँग गुनासो पोखे। त्यसपछि पति भीमसेन अर्थात् बल्लभले सैरन्ध्रीलाई आदेश दिए कि विराट राजा नरेशको नृत्याङ्गना घरमा किच्चकलाई बोलाऊ, म तिम्रो कपडा लगाएर बस्छु, त्यसपछि किच्चकलाई म सबक सिकाउँछु भनेर आश्वासन दिए। फलस्वरूप द्रौपदीले अर्थात् सैरन्ध्रीले पनि त्यसै गरी श्रीमानको आदेश पालना गरी सैरन्ध्रीको कपडा लगाएर नृत्याङ्गना घरमा बल्लभ शयन गरिरहेको बेला किच्चक आए। भनाइ छ नि, आगोको छेउमा घिउ आफै बल्छ अथवा पग्लन्छ भनेर। हो, त्यसै गरी किच्चक पनि पग्लन पुग्यो र सैरन्ध्री सम्झी हात मुसार्ने पुग्यो। त्यसपछि बल्लभले पापी किच्चक, अब तेरो दिन गयो भन्दै उठ्छ। हुन त 1000 हात्तीको बल भएको बल्लभ र 1200 हात्तीको बल भएको किच्चक दुवैको एकैछिनको सङ्ग्राम चल्दछ। त्यसपछि किच्चक नृत्याङ्गना घरबाट भागेर विराट राजा नरेशको फुलबारी अर्थात् हालको भद्रपुर नगरपालिका 2 र 3 मा पर्ने किच्चकबध डाँडामा किच्चकलाई बल्लभले अर्थात् भीमसेनले वध गरेको दन्ते कथा सुन्न पाइन्छ। यसै कारण पनि यस ठाउँको नाम किच्चकवध रहन गएको हो भन्ने यहाँका अग्रज व्यक्तित्वहरूबाट सुन्न पाइन्छ। यसै ठाउँमा एक सानो कुण्ड आकारको पोखरी पनि छ। यस पोखरीको आफ्नै विशेषता छ। हुन त कथामा कहीँ कहीँ किच्चकलाई बल्लभले वध गर्दै गर्दा किच्चकले बल्लभलाई अन्तिममा पानी मागेर बल्लभले बाण प्रहार गरी पानी निकाली किच्चकलाई खुवाएको दन्ते कथा सुन्न पाइन्छ। दर्शक श्रोताहरू, उहाँ हजुरहरूले यो भिडियोलाई हेर्न सक्नुहुन्छ। यो चाहिँ किच्चक अथवा बल्लभले चाहिँ किच्चकलाई वध गरेको हामीले तस्बिर हजुरहरूलाई दर्शाइरहेका छौँ। यो अहिले छोपेको अवस्थामा छ, नवनिर्मित भएको कारणले छोपेको अवस्थामा छ। हामी यो सायद लाग्छ हामी माघ शुक्ल पूर्णिमाको दिन यसको चाहिँ यसको घुम्टो खोलिनेछ, यसको सुरुवात हुनेछ। यसको भिडियो हामीले काट्नुपर्छ भएन। दर्शक श्रोताबिन, हामी त्यसै गरेर तपाईँहरूलाई हामी कुण्ड देखाइरहेका छौँ। कुण्ड, यो कुण्ड चाहिँ तपाईँको यो जुन द्वन्द्व चल्यो, द्वन्द्व चलिसके पछाडि भीमसेनले अथवा बल्लभले किच्चकको वध गरिसके पछाडि कथामा सुन्न पाइन्छ, किच्चक वध भइरहँदाखेरि अन्तिम प्राण लिने क्रममा किच्चकले पानीको माग गरेको कारणले गर्दाखेरि बल्लभले चाहिँ बाण प्रहार गरी पानी निकालेर यो कुण्डमा पानी निकालेर चाहिँ किच्चकलाई खुवाएको कथाहरू हामी सुन्न पाइन्छ। तर कति कति अरू दन्ते कथाहरू पनि सुन्न पाइन्छ कि भीमसेनले किच्चकलाई वध गरिसके पश्चात उनीहरूले पाप गरे, पापको पश्चात प्रायश्चित हुनका लागि उहाँले पातलमा बाण प्रहार गरेर चाहिँ पानी निकालेर नुहाएर उनीहरू शुद्धि भएर चाहिँ यहाँबाट फर्केको कथाहरू पनि हामीले सुन्न पाइन्छ, सुन्न सकिन्छ। दन्ते कथाहरू छन्। त्यसले गर्दाखेरि यकिनै म यो हो भन्न चाहिँ सकिनँ, तर मैले बुझेर जानेअनुसार मैले हजुरहरूलाई जानकारी दिने जमर्को गरेँ। तसर्थ यो भिडियो कस्तो बन्यो हजुरहरूलाई एउटा प्रतिक्रिया पनि दिनुहोला। मैले जाने बुझे अनुसारको मैले गरेको छु। सकेसम्मको यहाँको हरियाली वातावरण, यहाँको मनोरम दृश्यहरूलाई मैले हजुरहरूको सामु प्रस्ताउने जमर्को गरिरहेको छु। यहाँहरू देख्न सक्नुहुन्छ, यहाँ एकदम जङ्गलै जङ्गल थियो। यो जङ्गललाई फेरि तपाईँको चाहिँ अहिले फडानी भएर नयाँ तपाईँको चाहिँ एकदम सरसफाइ हुने कार्यक्रम भइरहेको रहेछ। दर्शक श्रोताबिनहरू, त्यसै गरेर अब हामीले चाहिँ यतापट्टिको दृश्यलाई पनि देखाइदिउँ। यो हाम्रो एकदम मनोरम दृश्य छ। यहाँ हराभरा जङ्गलहरू छन्, यो जङ्गलहरूलाई हामी देखाउन सक्छौँ। यो सबै हाम्रो यो 10 बिघामा फैलिएको यो किच्चकवध को क्षेत्रफल हो यो। यहाँ हाम्रो प्रहरी साथीभाइहरू पनि यहीँ ओतिर परतिर बस्नुहुन्छ। त्यसै गरेर मैले तपाईँहरूलाई अब फेरि अर्को दृश्य देखाउन गइरहेको छु। दर्शक श्रोताबिन, यहाँहरूलाई मैले अघि पनि जानकारी दिइरहेको थिएँ। यो चाहिँ पुरानो भीमसेन अथवा बल्लभले किच्चकलाई वध गरेको हाम्रो तस्बिर हो यो। यहाँहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो एकदम ऐतिहासिक स्थल हो। त्यो चाहिँ किच्चकले अथवा भीमसेनले चाहिँ अथवा बल्लभले किच्चकलाई वध गरेको यो पुरानो तस्बिर हो। यो देख्न सक्नुहुनेछ। यसैलाई हामीले सारेर यहाँका स्थानीय समितिहरूले सारेर अलिक तल सारिदिनु भएछ। यो मैले कारण बुझिरहँदा के कारणले यसरी सर्यो भनेर बुझ्दाखेरि यहाँ चाहिँ उत्खनन हुने कार्य भइरहेको रहेछ। यहाँनिर चाहिँ एउटा दरबारको एउटा आशंका गरिएको छ। त्यो त्यसै कारणले गर्दा हामीले बुझ्न चाह्यौँ। बुझ्दाखेरि उहाँहरूले यो दरबारको एउटा स्ट्रक्चर निस्किने अवस्था भएर चाहिँ हामीले सारेको भन्ने हामीलाई बुझाइमा आयो, बुझ्न आयो। त्यसले गर्दाखेरि हजुरलाई म देखाउन सक्छु कि केही समय पछाडि हामीले त्यहाँ पनि जान्छौँ जहाँ कि हामीले एउटा उत्खनन गरेको ठाउँलाई हामी लोकेसन हजुरलाई ट्र्याक गर्नेछौँ। त्यसै गरेर हामी अब एकैछिन दर्शक श्रोताबिन, हजुरलाई मैले फेरि नरको भिडियो देखाउन गइरहेको छु। यो हाम्रो चाहिँ पुरातात्विक विभागले चाहिँ सम्हालेको भिडियो यो के अरे तपाईँको चाहिँ यो जुन उत्खनन गर्ने कार्य एकदम तपाईँको चाहिँ यहाँ दरबारको आशंका गरेर दरबारको आकृति निकालिरहेको अवस्था छ यहाँ। हामीले यो केही वर्ष अगाडिदेखि यो उत्खनन गरेको देख पाइएको छ। अहिले उत्खनन यो कोरोनाको बिचको महामारीले गर्दा यो स्थगित गरिएको रहेछ, हामीले बुझ्न खोज्यौँ। हजुरलाई म यो तस्बिरहरू देखाइरहेको छु। यो चाहिँ तपाईँको एउटा दरबारको आशंका गरिएको छ यहाँ, ताकि हामीले सुन्नमा आएको चाहिँ यो विराट राजाको चाहिँ फुलबारी हो भनेर सुन्नमा आएको छ। यो कहाँसम्मको सत्य हो? त्यसले गर्दाखेरि हजुरलाई मैले यो भिडियो देखाउनको लागि यो के हो त, के रहेछ त भन्ने कुरा बुझ्नका लागि पनि मैले भिडियो हजुरहरू सामु देखाउने जमर्को गरेँ। यो एकदम क्षेत्रफल फैलिएको छ, एकदम यो यहाँसम्म देखाइएको छ। यो सबै वरिपरि हाम्रो कम्पाउन्ड यसरी घेरिएको छ। यहाँ इँटा झार्ने कार्यक्रम भइरहेको रहेछ। योलाई चाहिँ उत्खनन गरेर एकपल्ट यहाँको जस्तो पहिले थियो त्यस्तै बनाउने भन्ने यहाँ हेतु रहेछ उहाँहरूको। त्यसै गरेर अब हामीले यही हराभरा देखाउन चाह्यौँ, जस्तो छ त्यस्तै देखाइरहेको छौँ हामीले। यहाँ माघ शुक्ल पूर्णिमाको दिन मेला लाग्दाखेरि चाहिँ यो एकदम झार जङ्गलहरू चाहिँ सफा गरेर नयाँ एकदम उजाड बनाएर तपाईँको चाहिँ यहाँ एउटा ठुलो मेला लाग्ने गर्दछ। हामी यही भन्न चाह्यौँ। यस ठाउँमा एक ठुलो शिवालय, गणेश र सानो विष्णु पादुका मन्दिर स्थापना गरेको पाइन्छ। यस किच्चकबध डाँडाको एरियालाई हेर्ने हो भने यो लगभग 10 बिघा जग्गामा फैलिएको छ। पूर्वमा मेची खोला नजिकै रहेको पाइन्छ। यस किच्चकबध परिसरभित्र रहेको पुराना संरचना हटाएर केही तल सारेको हामीले देख्न सकिन्छ। त्यहाँका स्थानीयहरूसँग सोद्धा पुरातात्विकविदहरूले उत्खनन गर्ने काम भएकोले यहाँका पुराना संरचनाहरू केही तल पुनः बनाइएको भन्ने हामीलाई जानकारी दिनुभयो। यहाँका पार्कले ससाना नानी बाबुदेखि ठुला ठुला मानिसको लागि पनि मनोरञ्जन दिएका यहाँको स्थानीयहरूबाट बुझेका छौँ। प्राय यहाँ हरेक वर्ष माघ शुक्ल पूर्णिमाको दिन ठुलो मेला लाग्ने गर्दछ। अन्तमा जाँदा जाँदै यहाँहरूले यो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। भिडियो बनाउने क्रममा कतिपय शब्दहरू त्रुटिपूर्ण भयो होला, त्यसमा स्वयं म माफी माग्न चाहन्छु। धन्यवाद।